नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। राज्य कमजोर भएको मुलुकमा नागरिकमा अपराधिक दुस्साहस ज्यादा हुन्छ। लुटपाट वा चोरी गर्नेहरू कुनै पनि हालतमा दण्ड सजायबाट उन्मुक्ति पाउन सक्दैनन्, उम्कन सक्दैनन् भन्ने पक्का अनुभूति जनतामा हुन्थ्यो भने गङ्गबुमा भएको लुटपाटमा त्यो शैलीमा लुटपाट हुने नै थिएन। एउटा भनाइ छ, अन्डाले हानेर ढुङ्गा फुटाउन खोज्नु मूर्खता हुन्छ। जब राज्य कमजोर हुन्छ र नागरिकमा अराजक मनोवृत्तिको बाहुल्यता हुन्छ, राज्यले अन्तर्राष्ट्रिय साख गुमाउँछ। अहिले हाम्रो अवस्था यस्तै बनेको छ। मोबाइल, गरगहना, सरसामान, सवारी साधन इत्यादि चोर्ने चोरहरू कानुनले देख्ने र चिन्ने चोर हुन्। कानुनी कठघरामा जाने चोरभन्दा कानुनले केही गर्न नसक्ने चोरहरू यहाँ छ्यापछ्याप्ती छन्, जसले समाजमा भित्रभित्रै सञ्जाल बनाइरहेका छन्। समाज त यति धेरै जर्जर बन्यो कि अहिले मोबाइल चोर्ने चोर पनि के चोर, देशमा मूर्ति चोर्नेहरू मन्त्री भए, सीसीटीभी फुटेज चोर्ने वा मेटाउनेहरू शक्तिशाली भए भन्नेहरूको सङ्ख्या यति बेला बढ्न थालेको छ। पद चोर, टिकट चोर, नियुक्ति चोर जस्ता राजनैतिक चोरहरू स्थापित चोर हुन्, जसले निष्ठा, योग्यता र कार्यकुशलतामाथि धज्जी उडाएका छन्। मानवीय चोरको त झन बिगबिगी बढ्दो छ। मन, विश्वास र भोट चोर्ने यी चोरलाई त न कानुनले देख्छ न समाजले छेक्छ। अर्काथरी चोर छन् सामाजिक चोर। यिनीहरू काम चोर, इज्जत चोर र नेतृत्व चोर हुन्। कार्यालय तथा कार्यस्थलमा काममा ठग्ने, सेवा सुविधा पर्याप्त लिएर जिम्मेवारी वहन गर्न पछि हट्ने, नेतृत्व लिन तछाड मछाड गर्ने, तर नेतृत्व हात परेपछि निकम्बा र निरीह बन्ने चोरहरूले पनि समाज विकासमा अवरोध गरिरहेका छन्, पुर्याइरहेका छन्। अर्का थरी चोर छन् शैक्षिक चोर, भर्ना चोर, चिट चोर, परीक्षा चोर र सम्बन्धन चोर यसका नमुना हुन्। शैक्षिक गुणस्तर सुधारमा यी चोरहरू चुनौतीको रूपमा देखा पर्ने गरेका छन्। दल पछिका विद्यार्थी सङ्गठन त छन्, तर सबैभन्दा बढी विद्यार्थी अभिभावक नेपालमै लुटिन्छन्। ती विद्यार्थी सङ्गठनको के अर्थ? लुटेर कलेज विरुद्ध विद्यार्थी सङ्गठनले आन्दोलन गर्छन्। ती विद्यार्थीका माओ पार्टीका नेता तिनै लुटेर कलेजका सञ्चालकलाई सांसद बनाएर संसदमा भित्र्याउँछन्। यो सबैलाई थाहा छ कि अब देशमा विद्यार्थी सङ्गठन निरर्थक भइसक्यो। तर शिक्षा बिगार्न राजनीति घुमाइएको छ। राजनीतिक दलको झन्डा बोके बापत मानिसलाई उपकुलपति, डिन आदि उपहारहरू प्राप्त हुन्छन्। दलको झोला बोकेर राजदूत समितिका अध्यक्ष, कोषको सदस्य सचिव, कम्पनीको सिओ समेत प्राप्त हुन्छ। लोकतन्त्र भनेको त विधिको शासन हो, जवाबदेही सरकार हो, जिम्मेवार सरकारी संयन्त्र भएको व्यवस्था हो। तर लोकतन्त्रको मूल मर्ममै प्रहार गर्ने, दोषी र अपराधीलाई संरक्षण गर्ने शासक भएको देशमा प्राप्त भएको लोकतन्त्र छुचुन्द्रोको टाउकोमा चमेलीको तेल भयो। यी बाहेक पनि समाजको अन्तर्कुनामा धेरै चोरहरू लुकेर बसेका छन्। कानुन बुझेका देशका वकिल विदेशको गुलामी गर्छन्। विदेशीले पैसा दियो भने देशको अस्तित्व नै चोरिदिन सक्छन्। देशका विरुद्ध नयाँ तर्क स्थापित गरिदिने हैसियत राख्छन्। देशका पत्रकारको कुरै नगरौँ, विदेशीका पैसा लिएर देशका विरुद्ध लेख्न तयार छन्। देशका इन्जिनियर सिमानामा पिल्लर राख्दा आफ्नो भूमि त्याग्न तयार छन्। देशका कर्मचारी राष्ट्रघात गरेर विदेशीको गुलामी गर्न तयार छन्। देशका नेता आफू मन्त्री हुन विदेशीका पाउमा शिर राख्न तयार छन्। देशका कानुन विदेशीका लागि बन्छ, सन्धि र सम्झौता विदेशीकै लागि बन्छ। हाम्रो दराजका कागजपत्र चोरेर विदेशीलाई दिइन्छ। हामी हाम्रो आफ्नो नै चिज हामीसँग छैन। हाम्रा कागज ब्रिटिस म्युजियममा छन्। हामीसँग हाम्रो सन्धि छैन, गुगलबाट नक्सा प्रिन्ट गर्नुपर्छ। हामीसँग तर्क होइन, गाली गलौज छ। देशको बौद्धिकता जबरजस्त दमन गरिएको छ। दोक्ला मानिस विज्ञ बनाएका छौँ। व्यवहारमा एउटै कामलाई महिनौ अल्झाउने कामचोरहरूले धेरै पटक नेपाललाई स्विजरल्यान्ड बनाइसके। औकात कम भएकाहरूले चोरी गर्छन्, अलिक बढी दुस्साहसीले लुटपाट मचाउँछन्। केही वर्ष अघि नेपाल वायु सेवा निगमका जहाजका पाङ्रा नै चोरी भएका थिए। विमानस्थलमा यात्रुका सामान चोरी हुन्छन्। सवारी चालकहरूले तेल चोर्नु, इन्जिनियरले निश्चित कमिसन दाबी गर्नु, ठुला नियुक्तिमा मन्त्रीहरूले नै करोडका करोड डिल गर्नु, खासमा यी एउटै वर्गका चोरी, लुटपाट र डकैती हुन्। कोही दौरा सुरुवाल लगाएर लुटपाट गर्छन्, कोही हेलमेट नखोली मोबाइल चोर्छन्। बस यति हो। दर्शकवृन्द, यो र यस्तै किसिमका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको कुनै समस्या, जिज्ञासा, अभिव्यक्ति छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। तपाईलाई फोन या भाइबर जुन माध्यम उपयुक्त लाग्छ त्यही माध्यम मार्फत कार्यक्रममा आउन सक्नुहुनेछ। यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते,
नमस्ते हजुर, नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
मेरो नाम सर दिनेश कुमार यादव हो, विराटनगर महानगरपालिका वार्ड नम्बर 18, म जसपा पार्टीको जिल्ला सदस्य हो।
विजय कुमार यादव भन्नुभयो?
होइन, दिनेश कुमार यादव।
ए दिनेश कुमार यादव, दिनेशजी मोरङबाट भन्नुभयो?
हजुर हजुर हजुर, मोरङ विराटनगरबाट बोल्दैछु।
ओके, तपाईँ के विषय राख्न खोज्नु भएको छ यहाँले?
विषय के हो भने विराटनगर महानगरपालिका 18 नम्बरका वार्डका बासिन्दाहरूले नेपाल सरकार अर्थ मन्त्रालय अन्तर्गत 136 बिघा जग्गा दिई आइसिपी बनाउने काम गरियो। त्यो आइसिपी अहिले सुरु छ। दैनिकको राजस्व 25 देखि 30 करोड रुपियाँ उठ्छ, तर त्यहाँ रोडको व्यवस्था केही छैन। तपाईँको दैनिक दुर्घटनाहरू भइरहन्छ, मान्छेहरू मरिरहन्छ। सरकार चाहिँ लापरवाही छन्, रोड विभाग लापरवाही छन्, महानगरपालिकाको कुनै पनि निगरानी छैन। आजसम्म कमसेकम 10वटा घटना दुर्घटनाहरू भइसकेका छन्, 10 जनाभन्दा बढी मान्छे मरिसकेका छन्। अनि हामीले अस्ति पनि यो विषय लिएर महानगरपालिकाको मेयरलाई पनि भन्यौँ, तपाईँको सिडिओ साहबलाई पनि भन्यौँ, तर अहिलेसम्म कुनै पनि सुनवाई गरेको छैन, कुनै पनि यो विषयमा छलफल गरेको छैन, कुनै पनि अन्तर्क्रिया राखेको छैन। अब कम दैनिक मान्छेको ज्यान गइरहेछ। अब मेरो त्यहीँ एउटा हरदयाल शाह भन्ने त्यहीँको एकजना स्थानीय गरिब मजदुर केटा रहेछ, उसको एउटै छोरा थियो, त्यो पनि त्यही दुर्घटनाको शिकार भएर एक्सपायर भयो। तपाईँको अस्ति भर्खरै तपाईँको आज 5 दिन अगाडि, तपाईँको 5-7 दिन अगाडिको कुरो हो, हाम्रो ढुन्डी गिरी भनेको इन्सपेक्टर साहब एकजना हुनुहुन्छ अहिले क्षेत्र प्रहरी कार्यालय मोरङ प्रदेश नम्बर 1 को मोरङमा, उहाँको भाइ राजन गिरीलाई डाइरेक्ट भनेको लरीले ठोकेर मारिदिएको रहेछ अवस्था रङ साइड गएर। अहिले पनि त्यो जुन लरीले जुन ठोकिएको छ त्यो ड्राइभर अहिलेसम्म पक्राउ परेको छैन। अब तपाईँ भन्नुहोस्, नेपालभित्र अब तपाईँको लरीले ठोकी मान्छेलाई मारियो, तर ड्राइभर अहिलेसम्म पक्राउ पर्न सकेको छैन। अनि त्यो ठोक्ने व्यक्ति को हो, कसरी हो, मान्छे अहिले पनि क्षतिपूर्ति पाएको छैन, कारवाही पनि हुन सकेको छैन। मात्र ट्रक ल्याएर तपाईँको इलाका प्रहरी कार्यालय रानीमा राखिएको छ। म एउटै आग्रह के गर्न चाहन्छु भने नेपाल सरकारसँग कमसेकम रोडको राम्रो व्यवस्था गरिदियोस्। रोडमा चाहिँ बिजुलीको व्यवस्था हुनु पर्यो, किनकि बिजुलीले गर्दा तपाईँको दैनिक घटना घटिरहेछ। मोटरसाइकलको तपाईँहरूको बत्ती थोरै हुन्छ, तपाईँको ठुलो ठुलो ट्रकहरूको तपाईँको टिप्परहरूको लाइट धेरै हुन्छ, त्यो लाइटले गर्दा मोटरसाइकलको देखिँदैन, त्यो कारणले गर्दा दुर्घटनाहरू घट्न जान्छ। अनि त्यो दुर्घटनालाई तपाईँको न्यून गर्नको लागि, त्यो कन्ट्रोल गर्नको लागि कम्तीमा राम्रो ट्राफिकको व्यवस्था गरिदिनु पर्यो। अब भन्सार आइसिपी गेटको अगाडि तपाईँको 2 फिट खाल्डो छ, कतिखेर ट्रक पल्टिन्छ त्यसको टुङ्गो छैन। कम्तीमा तपाईँको 20 मिटरसम्म त्यस्तो अवस्था छ, त्यो त बनाउन सकेको छैन। भन्सार यो आइसिपी गेटको अगाडि कतिखेर दुर्घटना हुन्छ, कतिखेर मान्छे मर्छ भने त्यहाँ सुरक्षाकर्मीहरू नै असुरक्षित छन्। त्यही भयो।
दिनेशजी, अब तपाईँले यो आइसिपीको सन्दर्भमा यहाँले यो अभिव्यक्तिको रूपमा मैले यसलाई लिएको छु, यहाँ राखिदिनु भएको छ।
हजुर हजुर
यसलाई हामी हाम्रो टिभी जर्नलिस्ट मार्फत पनि यस विषयमा हामी थप रिपोर्ट प्रसारण गर्ने हाम्रो तर्फबाट प्रयास रहन्छ। र यहाँले एउटा विराटनगरको एउटा समसामयिक विषय, धेरैले दुःख पाइरहेको विषय भनौँ, अझ ज्यान नै लिइरहेको विषयमा ध्यान केन्द्रित गरिदिनु भएको छ। आफै पनि राजनीतिक कर्मी हुनुहुन्छ, त्यस कारणले गर्दा आफ्नो तर्फबाट पनि प्रयास गरिरहनु भएको छ। यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हुन्छ, धन्यवाद। हस् हजुर।
हस् हस्, हामीसँग हुनुहुन्थ्यो दिनेश कुमार यादव, विराटनगरबाट हुनुहुन्थ्यो। उहाँले यो आइसिपी निर्माण भएसँगै त्यो प्रयोगमा आउँदा नआउँदै त्यसमा भएका विभिन्न फल्टहरू जसले गर्दाखेरि त्यहाँ बाटो लगायत बत्तीका बिजुलीका विभिन्न कारणले गर्दाखेरि समस्या भएको र दुर्घटना बढाएको भनेर उहाँले यो समस्या राख्नुभएको छ। यससँग सम्बन्धित भएर हामी आगामी कार्यक्रममा यो विषयलाई हामी जोड्ने प्रयास गर्नेछौँ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। गत मङ्गलबार नेपाल र नामिबियाको क्रिकेटलाई धेरैले चासोका साथ हेरे। यस क्रममा आएका समाचार त झन झुर रोचक आए। समाचारमा सन्दीप लामिछानेले 66 रन खर्चिएर 3 विकेट गुमाएको सन्दर्भभन्दा पनि नाबालिका बलात्कारको आरोपितले बढी ठाउँ लिएको देखियो। आफूलाई देशकै होनार अभियन्ता ठान्नेहरूले त यसरी सामाजिक सञ्जालमा लेखिदिए कि उनी नै अदालत हुन्। यसरी ट्विट गरेका छन्, मानौ यो देशका सबैभन्दा खुङ्खार अपराधी सन्दीप लामिछाने नै हुन् र उनलाई नसिद्ध्याई सुशासन आउँदैन। उच्च अदालत पाटनले सन्दीपलाई धरौटीमा छोड्ने फैसला गर्दा अरू विभिन्न बन्देज लगाए पनि क्रिकेट खेल्न रोक लगाएन। तर अदालतमा विचाराधीन मुद्दालाई लिएर कानुनी राज्यको खिल्ली उडाउने गरी आखिर यस्ता टिप्पणी किन भए? हेरौँ यो रिपोर्ट। नेपालमा एउटा मुद्दाको फैसला हुन कहिले महिनौ त कहिले वर्षौं लाग्छ। बीसौं वर्ष फैसला नभएका मुद्दाहरू थुप्रै छन्। त्यही भएर उच्च अदालत पाटनले सन्दीपलाई धरौटीमा छोड्ने फैसला गर्दा अरू विभिन्न बन्देज लगाए पनि क्रिकेट खेल्न रोक नलगाएको जानकारहरूको बुझाइ छ। फैसला नहुन्जेल क्रिकेट खेल्न नपाए सन्दीपको करियर नै धरापमा पर्ने उनीहरूको चिन्ता थियो। क्रिकेटको विश्वव्यापी नियमन गर्ने संस्था आइसिसीले समेत अनुमति दिएर सन्दीपलाई राष्ट्रिय टिममा राखेको हो। तर सन्दीप मैदान फर्किँदा केही अभियन्ताहरू आलोचनामा उत्रिए। सन्दीपमाथि यौनजन्य कसुरको आरोप छ, तर आरोप सत्य हो कि होइन भन्ने कानुनी निरूपण हुँदैछ। उनी अपराधी प्रमाणित भइसकेका व्यक्ति होइनन्। यदि अदालतले दोषी ठहर गर्यो भने कानुन बमोजिम सजाय भोग्नबाट कसैले रोक्न सक्दैन। तर दोषी प्रमाणित नहुँदै उनको चरित्र हत्या गर्ने र करियर सिद्ध्याइदिने लाइसेन्स कसले दियो भन्दै सन्दीपका समर्थकहरूले प्रश्न गर्न थालेका छन्। हुन पनि सन्दीपलाई यसरी डामिएको छ कि अब अदालतको फैसलाबाट सफाई पाए भने पनि उनको चरित्रमाथि लागेको दाग सजिलै मेटिन सक्ने देखिँदैन। अदालतको फैसलालाई अनदेखा गर्दै केही अभियन्ताहरू सन्दीपले खेल्नै पाउनु हुँदैन भनेर अभियान चलाइरहेका छन्। तर यसले उल्टो आम क्रिकेट प्रेमीहरूमा भने सन्दीपमाथि सहानुभूति बढेको देखिन्छ। मंगलबार सार्वजनिक यातायात नचल्दा पनि त्रिवी मैदानमा ओहिरो लागेका दर्शक मध्ये अधिकांश सन्दीपलाई हौसला दिन आएका थिए। उनीहरूले सन्दीपको विकेटमा जति खुसी अरू विकेटमा मनाएनन्। महिला हिंसाका घटनाप्रति अत्याधिक संवेदनशील हुन आवश्यक छ, यसमा दुई मत भएन। न्याय दिने अन्तिम दैलो भनेको अदालत हो। अदालतमा रहेका न्यायमूर्ति नै हुन्। सन्दीपले गल्ती गरेका हुन् भने पक्कै सजाय पाउनेछन्, होइन भने अदालतको फैसला अघि नै कसैलाई अपराधी करार गर्नु पनि कानुनी राज्यमा अपराध नै हो भन्ने ठान्ने कि? दर्शकवृन्द, हामीले यो सन्दीप लामिछानेका सन्दर्भमा एउटा रिपोर्ट प्रसारण गऱ्यौँ। यस विषयमा हामीले कसैसँग कुराकानी गर्ने छैनौँ, गर्नुपर्ने पनि विषय छैन, मात्रै जे देखिएको हो त्यो सन्दर्भ मात्रै यहाँहरूबिच हामीले राखेका हौँ। यति बेला लागौँ अर्को रिपोर्टतर्फ। अहिले काठमाडौँ सडक पेटी र जताततै सवारी साधन पार्किङ गर्ने अवस्थामा सुधार भएको देखिए पनि कतिपय नगरवासीको खानेपानीको धारामा हावा मात्रै आउँछ, पानी आउँदैन। सडकमा खाल्टाखुल्टी कति छन् कति, भौतिक पूर्वाधार एम्बुलेन्स थन्किएर बसेको छ। कतिपय भित्री सडकहरूमा बत्ती छैनन्, जताततै बिजुलीका तारहरू लत्रिएर राजधानी कुरूप बनेको छ। अहिलेको अवस्थामा जस्तो पहिलेको अवस्थामा जस्तो फोहोरको डङ्गुर नथुप्रिए पनि अझै काठमाडौँ फोहोर नै छ। यस्ता गर्नुपर्ने कामहरू थुप्रै बाँकी हुँदाहुँदै थाहा नपाएको जस्तो गरेर आफ्नै तलब भत्ता र सुविधा बढाउन लागेको भन्दै काठमाडौँका नगर प्रमुख बालेन शाहको यति बेला आलोचना हुन थालेको छ। हेरौँ यो रिपोर्ट।
आपको पदमा बसेकाहरूका लागि सरकारले बाँधेको नियम र आचरण धेरै छन्। यही भएर पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको व्यवहार र नैतिकतामा धेरै विषय जोडिन्छन्। देश र समाजका लागि उदाहरण बन्नुपर्ने यस्ता व्यक्तिहरू भने हरेक पाइलामा चुक्दा समाजमा न त राम्रो सन्देश जान सकेको छ, न त उनीहरूप्रतिको श्रद्धा र सम्मान नै बढेको पाइन्छ। आफ्नो काम, कर्तव्य र जिम्मेवारीमा चुक्दा सरकारी सुविधा, सरकारी सवारी र सरकारी निवासको प्रयोग अधिकार नै भए पनि आलोचना मुक्त बन्न सकेको छैन। काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुखले सरकारी निवासको सुरक्षा पाउने विषय यति बेला आलोचित बनेको छ। महानगरपालिकाले कानुन नै बनाएर प्रमुख र उपप्रमुखलाई सरकारी निवासको सुविधा उपलब्ध गराउन लागेको हो। महानगरले जारी गरेको काठमाडौँ महानगरपालिका जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 अनुसार यस्तो व्यवस्था गर्न लागेको हो। यसअघिका मेयर विद्यासुन्दर शाक्यले भने सरकारी निवासको सुविधा लिएका थिएनन्। आफ्नै घर भएका कारण उनले सरकारी निवासको सुविधा लिएका थिएनन्। शाक्य अघिका मेयरहरूले भने लैनचौर स्थित बेलायती दूतावास अगाडि रहेको यसअघिको उपराष्ट्रपति निवासलाई सरकारी निवासको रूपमा प्रयोग गरेका थिए। ऐन अनुसार घरको बन्दोबस्त नभएको वा प्रमुख तथा उपप्रमुखको निवासका लागि आफ्नो उपयुक्त घर नभई घर भाडामा लिनु परेमा घर भाडा बापत कार्यपालिकाले तोके बमोजिमको रकम उपलब्ध गराउनेछ। यस्तै प्रमुख र उपप्रमुख सरकारी निवासको घरको मर्मत सम्भार खर्च समेत महानगरपालिकाबाट हुने ऐनमा उल्लेख छ। महानगरले निजी घरमा बस्ने प्रमुख र उपप्रमुखलाई घर मर्मत र सरसफाईको निम्ति कार्यपालिकाले तोके बमोजिमको रकम उपलब्ध गराउने व्यवस्था गरेको छ। महानगरपालिकाले यो सुविधा प्रमुख र उपप्रमुखलाई आफ्नो पदावधि समाप्त भएको मितिले 7 दिनभित्रसम्म दिने ऐनमा उल्लेख छ। हो, अहिले काठमाडौँका सडक पेटी र जताततै सवारी साधन पार्किङ गर्ने अवस्थामा सुधार भएको छ, तर सडकमा खाल्टाखुल्टी कति छन् कति। महानगरको महत्वाकांक्षी भौतिक पूर्वाधार एम्बुलेन्स थन्किएर बसेको छ। कतिपय भित्री सडकहरूमा बत्ती छैनन्, जताततै बिजुलीका तार लत्रिएर राजधानी कुरूप बनेको छ। पहिलेको अवस्थामा जस्तो फोहोरको डङ्गुर नथुप्रिए पनि काठमाडौँ फोहोर नै छ। सुविधाको अधिकार भोग गर्दै गर्दा जिम्मेवारीबाट पनि च्युत नहुन् भन्ने अपेक्षा यति बेला महानगरवासीले राखेका छन्। दर्शकवृन्द, यस विषयमा हामी पक्कै पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग प्रतिक्रिया लिन चाहन्थ्यौँ, तर उनी प्रश्नबाट भाग्ने मेयर भएका कारणले गर्दा पनि यस विषयमा हामीले थप प्रतिक्रिया लिन चाहेनौँ र यति बेला हामीले यो विषयलाई यहीँ राख्यौँ, यथावत राख्यौँ र आगामी दिनमा फेरि थप कार्यक्रममा यसलाई उठान गर्नुपर्ने भए हामी अवश्य गर्नेछौँ। यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते,
नमस्ते सर। नमस्ते
कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म यहाँ सिराहा जिल्लाको लाहान नगरपालिका 19 वडाबाट। मेरो नाम सर जगदीश प्रसाद शाह भयो। सर मेरो समस्या के छ भने अब यहाँ पहिला चाहिँ हाम्रो गाउँ ब्लकको जग्गाहरू हुन्थ्यो, पहिला स्रष्टा कायम मोट कायम थियो, अनि पहिला जग्गा बेच्न किन्न बैङ्कले सबै गरिरहेको थियो। यो नगरपालिकाले र सरकारको सिस्टमले कुन बेला कहिले चाहिँ बन्द गरिदियो। यो 10 वर्ष भयो सर यो नयाँ नापी गरेको। नापी गरिसकेपछि अहिले चाहिँ कति हामी दौडधुप गर्दा गर्दै यो नापी मालपोत नगरपालिका कति कुद्दा कुद्दै सर लास्टमा चाहिँ 10 वर्ष 8-9 वर्ष लगाएर बल्ल बल्ल पोहोर साल चाहिँ वैशाखमा चाहिँ पट्टा वितरण गरियो सर, लाल पूर्जा हामीहरूको चाहिँ बनेको नयाँ। र त्यसपछि हामी फेरि कुदाकुद गऱ्यौँ सर, न नगरपालिकाको मेयरले सुन्छ, न उपमेयरले सुन्छ, न वाडाले सुन्छ, न मालपोतले, न नापी शाखाले। हामी पीडित यस्तो भयो सर, अब आत्महत्या गर्ने बाहेक कुनै उपाय छैन। यो जग्गा न हामी बेच्न पाउँछौँ, न बैङ्कले राख्न पाउँछौँ, पट्टा राखेर मात्र चाटेर के गर्ने सर, झोल चाटेर राख्ने, न बेच्न पाउँछौँ, त्यसको श्रेष्ठ कायम गर्न दिँदैन। पहल गर्ने नगरपालिकाले भन्छ, नापीले नगरपालिकाले गर्नुपर्ने हो, हामीहरू त्यहाँ तयारी गर्दैछौँ, अब मालपोतले गर्नुपर्ने हो, मालपोतमा जाँदाखेरि नापीले गर्नुपर्ने हो, हामी बिचमा जाँदा कहाँ गर्नु हजुर। यो चाहिँ न हामी ब्याङ्कमा राख्न पाउँछौँ, न बेच्न पाउँछौँ, न किन्न पाउँछौँ। यस्तो समस्यामा परेको छु। अहिले आर्थिक मन्दीमा हाम्रो कारोबार पनि चौपट भएको छ। ब्याङ्कले ब्याजको लागि र यो किस्ताको लागि एकदमै परेसान हैरान गरिदिएछ, फोन गरेर धम्की दिएर घरमा आएर बेइज्जती गर्छ। 3 लाखमा जसरी पनि हामी अलिअलि मिलाएर लोन क्लियर गरेर त्यही पनि अब 50-60 हजार जति बाँकी छ, त्यसमा पनि टर्चर दिएकै दिएछ बैंक। अब कहाँबाट हामी चाहिँ गर्ने, यस्तो यस्तो समस्यामा छौँ हामी। त्यसैले तपाईँ लास्टमा चाहिँ यो भन्छ यो साथी साथीले भन्यो अब यो न्यूज 24मा चाहिँ यसले कुराहरू राम्रो सुन्छ, यो कुरा चाहिँ सरकार कहाँ पुऱ्याउँछ, त्यहाँ राख्छ, त्यहाँ दबाब दिन्छ। अनि लास्टमा मजबुरी बस तपाईँको फोन नम्बर पत्ता लगाएर फोन गरेको सर।
यादव शाहजी, यहाँले आफ्नो नाम चाहिँ के भन्नुभयो, पुरा नाम चाहिँ?
मेरो जगदीश प्रसाद शाह।
जगदीश प्रसाद शाह।
हजुर।
अनि अब तपाईँले यो कोबाट चाहिँ समस्याको समाधान खोज्न खोज्नु भएको?
अब यो पहल चाहिँ कसले उसले नापीले भन्छ नगरपालिकाले गर्छ। हामी वार्डको वार्ड अध्यक्षलाई नगरपालिकाको मेयरलाई भन्दा कुनै वास्ता गर्दैन, मतलबै छैन। एउटा अफिस कुन चाहिँ खोलेछ, यो यस्तो आदि आयोगको अफिस खोलेर उद्घाटन गरेर फेरि बन्द गरिदिएछ। पुरानो नगरपालिकाको ठाउँमा चाहिँ एउटा अफिस खोल्यो। अब यसमा कतिवटा कर्मचारी राखेको छ, उद्घाटन गर्ने मात्रै बाहेक अरू केही गर्दैन यो नगरपालिकाको मेयरहरूले, खालि उद्घाटन गर्ने मात्रै अनि केही काम गर्दैन। यस्तो यस्तो समस्या छ, यसको पहल गर्नुपर्ने। अब जनतालाई बेमतका
तपाईँको अहिले यो जग्गामा देखेको समस्या चाहिँ कति जति जग्गा हो?
जग्गा चाहिँ हाम्रो पहिला 3 कट्ठा थियो होइन सर, अब अलिकति त्यो घटाएर कति अब 3 कट्ठा 16 धुर 15 धुर जति चाहिँ हाम्रो निजी छ होइन। त्यसमा घर पनि बनाएको छौँ हामी, मकान पनि बनाएको छौँ। त त्यो जग्गा कुनै कामै रहन दिएको छैन। त्यो पट्टा लाल पूर्जा मात्रै दियो, 8 वर्षपछि लाल पूर्जा 1 साल भयो। 1 सालमा हामी कुदाकुद गऱ्यौँ, कतिपल्ट दौड्यो, कतिपल्ट डेलिकेसन गयो त्यसलाई के अरे नापीमा, मेयर कहाँ, वाडा कहाँ, कसैले कुनै वास्ता राखेको छैन। आज भोलि गर्दा कुनै वास्तै मतलब राखेको छैन। यस्तो पीडित छौँ हामी सर। अब के गर्नु अब व्यापार लिन सबै थोक पर्छ।
ठिक छ। अब यो विषयमा अहिले अब तपाईँले हामीलाई जानकारी गराउनु भयो, कुराकानी गऱ्यौँ, तर अब अहिले ठ्याक्कै हामीले कोबाट कसरी यसलाई समाधान खोज्ने भनेर हामीले यसको यो पोयो फुकाउन सकेनौँ है। अब यसो गरौँ, तपाईँसँग हामी फेरि पनि यो कार्यक्रम सकिसकेपछि हामी फोन सम्पर्कमा आउँछौँ र तपाईँसँग बुझेर त्यस पछाडि तपाईँका कागजहरू हेरेर अनि कोबाट समस्याको समाधान खोज्न सकिँदो रहेछ त्यो हामी पहिलाउँछौँ है त।
हजुर हुन्छ हुन्छ सर, यसमा पहल गर्नु सर।
हुन्छ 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 जगदीशजी।
ल।
हामीसँग लाहानबाट हुनुहुन्थ्यो जगदीश प्रसाद शाह, उहाँले आफ्नो समस्या राख्नुभयो। उहाँको यो समस्यामाथि केन्द्रित रहेर हामीले अहिले समस्याको समाधान खोज्न सकेनौँ, तर हामी आगामी कार्यक्रमहरूमा प्रयास गर्नेछौँ। यति बेला लागौँ अर्को रिपोर्टतर्फ। उद्योग तथा कल कारखाना देशका आर्थिक मेरुदण्ड हुन्। कल कारखानाको स्थापना, सञ्चालन र उत्पादन देश तथा समाजको अर्थतन्त्रको जगको रूपमा रहने गर्छ। जब यिनै कल कारखानाहरूको प्रदूषण नियन्त्रणभन्दा बाहिर हुन्छ तब समाजमा यसको ठूलो नकारात्मक प्रभाव पर्ने गर्छ। केही वर्षदेखि पश्चिम नवलपरासीमा रहेको लुम्बिनी चिनी मिलबाट त्यहाँका स्थानीय आजित भएका छन्। चिनी मिलका कारण वातावरणीय प्रदूषण बढेर सुनवल क्षेत्रका बासिन्दालाई स्वास्थ्य समस्या हुने गरेको छ। चिनी मिलका कारण बस्ती अत्यन्त दुर्गन्धित हुने गरेको, त्यसैगरी वायु प्रदूषण र ध्वनि प्रदूषण हुने गरेको भन्दै स्थानीयले प्रदूषण नियन्त्रण हुने ग्यारेन्टी गर्न चिनी मिल सञ्चालकसँग माग गर्दै आएका छन्। पश्चिम नवलपरासीबाट नारायण सुवेदीले पठाएको यो रिपोर्ट हेरौँ। नवलपरासीको सुनवल स्थित लुम्बिनी चिनी मिल प्रदूषणका कारण सुनवल क्षेत्रका स्थानीयवासीहरू आक्रान्त बनेका छन्। सरकारले निजीकरणको नीति अख्तियार गरेर 2061 सालमा मनिष अग्रवाल समूहलाई 25 वर्षका लागि हस्तान्तरण गरे लगत्तै उद्योगको प्रदूषणको अवस्था झन बढ्न सुरु भएको हो। कारखाना निजीकरण भएपछि उचित मर्मत सम्भारको अभावमा जीर्ण हुँदै जाँदा मिल सञ्चालकले प्रतिफल मात्र प्राप्त गर्ने र प्रदूषण नियन्त्रणमा उदासीन बन्दा विगत दशकौं वर्षदेखि स्थानीयहरू चिनी मिलको प्रदूषणबाट शास्ति भोग्न बाध्य छन्। मिलबाट निस्कने कडा दुर्गन्धको आवाज त पूर्व पश्चिम राजमार्गमा यात्रा गर्ने हरेकले वर्षौंदेखि पाएका छन् नै, झन सुनवलवासीहरूको नाकमा त यो दुर्गन्धले स्थायी सुगन्धको रूपमा ग्रहण गर्नुपर्ने बाध्यता बनेको छ। त्यसमाथि मिलको अग्नि भट्टीमा प्रयोग गरिने भुसबाट निस्केको खरानीका कणसहितको धुलोले सुनवलवासीलाई नराम्ररी आक्रान्त पारेको छ।
यहाँको स्थानीय सरकारलाई पनि कति पटक पटक हामीले भन्दाखेरि पनि स्थानीय सरकारले पनि खै कार्यान्वयन गर्न सकेको हो कि गर्न नखोजेको यो कुरो बुझ्न सकिएन। सुनौलवासी जो जनताहरूलाई हामीको यो स्वास्थ्य सम्बन्धी खेलवाड भयो।
प्रत्येक वर्ष प्रदूषणको विषयमा हामी आन्दोलन गर्दै आएको पनि हो। योभन्दा 10 दिन पहिला पनि स्थानीय सरकारलाई साक्षी राखेर स्थानीय सरकारको रोहबरमा एउटा खालको सम्झौता भएको थियो। हामी यहाँ फेरि पनि त्यो पुरानो समस्या जस्ताको तस्तै जिउका तिउ छ, बस्न सकिने स्थिति छैन। स्थानीय सरकारको जिम्मेवारी हो कि प्रदेश सरकारको जिम्मेवारी हो कि केन्द्रीय सरकारको जिम्मेवारी हो, यतातिर कुनै निकायको ध्यान गए जस्तो लागेन।
कालो धुलोको कण नियन्त्रण गर्न भन्दै स्थानीयले पटक पटक मिलमा तालाबन्दी गरेका छन्। उद्योग पक्षबाट नियन्त्रण यन्त्र जडान गर्ने सहमति हुन्छ र ताला खोलिन्छ, तर समस्या जस्ताको त्यस्तै। जनताको नजिकको सरकार सुनवल नगरपालिकाको समेत कुनै हस्तक्षेपकारी कदम र समाधान नपाउँदा स्थानीय झन आक्रोशित बनेका छन्। यता नगरपालिका भने उद्योगले सहमति गरे अनुसारको प्रदूषण नियन्त्रण प्रणाली जडान गर्न र जनताको स्वास्थ्यमा खेलवाड नगर्न उद्योग सञ्चालकलाई निर्देशन दिएको बताउँछ।
जनताको स्वास्थ्यमा खेलवाड हुने कुराहरू गर्न हुँदैन। यहाँ चाहिँ यसलाई चिनी मिललाई चलाउने हो भने व्यवस्थित तरिकाले चलाउने, होइन भने अब तपाईँहरूले भनेका कुरा, यो निर्देशन गरेका कुराहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्नु भएन भने यसको नतिजा फेरि पुनः अब यहाँको स्थानीयवासीहरूले स्वीकार्न सक्दैनन्। यो चिनी मिललाई यहाँ यसरी गर्न सक्दैनन्।
उद्योग पक्षले भने सिजनल रूपमा सञ्चालन हुने उद्योगको प्रदूषण नियन्त्रण गर्न उपकरण जडान गरिएको दावी गर्छ। भारतबाट प्राविधिक ल्याउनु पर्ने र त्यसको सकारात्मक परिणाम आउन समय लाग्ने भन्दै वर्षौं झारो टार्ने जवाफ दिँदै आएको छ।
80%देखि लिएर तपाईँको 90%सम्म हामीले न्यूनीकरण गरिसकेको छौँ। कम्प्लिट 100% हुने भनेको त्यो छैन, किनभने कुनै इन्जिनियरिङले त्यस्तो कुनै टेक्नोलोजी लगाएको छैन। हामीले के गर्ने भने कुनै समस्या आयो भने इन्जिनियर र टेक्नोलोजी एडप्ट गर्ने।
तत्कालीन उद्योग स्थापनामा देशको सबैभन्दा ठूलो चिनी कारखाना भएको ठाउँ सुनबलमा पर्छ भनेर सुनबल क्षेत्रकै ख्याति बढेको अनुभूति त्यहाँका स्थानीयको थियो। तर उद्योगको चरम धुलो, ध्वनि र दूषित पानीका कारण यति बेला आजित छन्। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग लुम्बिनी चिनी उद्योगका मानव संसाधन प्रमुख धनञ्जय मिश्रा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। धनञ्जयजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ।
नमस्कार।
अब यो तपाईँहरूको यो उद्योगलाई लिएर धेरै स्थानीयले पटक पटक धेरै पटक तालाबन्दी गरे, तपाईँहरूलाई आग्रह गरे धुलो प्रदूषण कम गराउनका लागि त्यो विधि अपनाइदिनुहोस् भनेर भने, तर तपाईँहरूले सुनवाई गर्नु भएन भन्ने आरोप स्थानीयको छ। अब त्यो तथ्यले पनि देखाउँछ, धुलो धुवाँ त्यत्तिकै छ। कसरी तपाईँहरू बस्नुहुन्छ, त्यहाँका स्थानीयलाई कसरी बस्छन्, तपाईँहरूको यतापट्टि किन ध्यान गएन?
एक त तपाईँले जुन कुरा फ्लोर तपाईँले पनि बुझ्नुपर्ने हुन्छ, सत्य तथ्य पहिला सबभन्दा पहिला तपाईँहरू पनि न्युज रिपोर्टिङ गर्न अगाडि हामी सत्य तथ्य बुझ्नै पर्ने हुन्छ। सत्य तथ्य बुझ्दाखेरि हामीले टेक्नोलोजी नअप्नाएको भन्न मिल्दैन, किनभने अस्ति पनि हामी अनुगमन नगरपालिकादेखि लिएर हामीले यहाँको सभासददेखि लिएर यहाँको लोकल बासिन्दा सबलाई हामी अनुगमन गराएकै हौँ। हामीले अपनाउने भनेको अहिले रिसेन्टमा अपनाउन सक्ने रिसेन्टमा पाइरहेको टेक्नोलोजीलाई हो। जुन टेक्नोलोजी हामीले यो पालि नै हामीले नयाँ 8वटा साइक्लोन हामीले थप्यौँ। त्यो साइक्लोनले तपाईँको 90%सम्म तपाईँको एस जुन चिम्नीबाट एस जुन कालो धुवा आउँछ त्यसलाई मिनिमाइज गर्छ। त्यो हामीले अहिले युज गरिसकेका छौँ। अहिले तपाईँ अलमोस्ट तपाईँको 90%सम्म हामीले मिनिमाइज गरिसकेको छौँ। कहिलेकाहीँ मेसिन ड्रप गर्दाखेरि बन्द खुल्दाखेरि त्यो अलिकति धुवा आउने सम्भावना देखिन्छ, किनभने त्यो प्राकृतिक रूपमा के छ भने तपाईँ गाडी पनि बन्द गर्नुहुन्छ भने गाडी 2-3 दिन बन्द भयो खोल्यो भने त्यसबाट अलिकति धुवा आउँछ। त्यो टेक्निकली कुरा हो। त्यसमा पनि हामी आउने समयमा नेक्स्ट इयर भनेको हामीले एउटा नयाँ प्लानिङ हामी जुन दिएछौँ, नेपालमा फर्स्टचोटि नै हो वाटर वास टेक्नोलोजी, जुन 90% बाहेक पनि केही एसहरू बाहिर आउँछन् त्यसलाई हामीले वाटर वास मतलब पानीबाट सफा गरेर पानीबाट त्यसलाई डम्प गर्ने गरिसकेको छु। त्यसको पनि बेस हाम्रो तयार भइसकेको छ र यो टेक्नोलोजी सायद नेपालमा पहिलोचोटि हामीले एडप्ट गर्ने होला।
होइन, अब तपाईँसँग मैले सम्भवतः तपाईँसँगै कुराकानी गरेको हुनुपर्छ। यसभन्दा अगाडिको कार्यक्रममा पनि हामीले केही वर्ष अगाडि तपाईँसँग कार्यक्रम कल 24मा यसरी नै कुराकानी पनि गरेका हौँ।
हजुर सर,
बेस्ट टेक्नोलोजी भन्नाले योभन्दा राम्रो टेक्नोलोजी नै अब छैन भन्ने अवस्थामा तपाईँहरू पुग्नु भएको हो?
जो हामीले एबिलिटीमा हेर्नुपर्छ। हामी एबिलिटी भनेको हामीले टेक्नोलोजी भनेको रिसर्च र नजिकमा पाउने टेक्नोलोजीलाई हामीले एडप्ट गर्ने। जुन हामीले अहिले भएको टेक्नोलोजी भनेको नेपालमा कसले कतिको युज गर्दैछन्। जुन टेक्नोलोजी साइक्लोन भनेको हामीले एडभान्स क्वालिटीको साइक्लोन हामीले गर्यो, जुन अटोमेटिक त्यसले एसले तल झार्छ। वाटर वास टेक्नोलोजी भनेको नेपालमै छैन र इन्डियाको इन्डस्ट्रीहरूले युज गरेको टेक्नोलोजी हो। त्यो टेक्नोलोजी हामीले अहिले एडप्ट गर्दैछौँ। र त्यसबाहेक पनि हामीले टेक्नोलोजी अहिले हाम्रो नजरमा आएको छैन, मेबी हुनसक्छ, अनि हुनसक्छ भने पनि हामी पनि खोजबिनमा छौँ।
अब अहिले ठ्याक्कै भन्दाखेरि अब तपाईँ भन्नुहुन्छ हामीले टेक्नोलोजीको भरपुर प्रयोग गरेका छौँ, स्थानीय भन्छन् प्रदूषण अत्याधिक भयो, विगतमा यस्तो थिएन, योभन्दा अगाडि जब नेपाल तत्कालीन श्री 5 सरकारबाट हस्तान्तरण तपाईँहरूलाई हुनुभन्दा अगाडि यो अवस्था थिएन भन्ने उनीहरूको कुरा छ। के भन्ने भन्नुहोस् त यसलाई?
अब यसको लागि सर तपाईँले आफै आएर धरातलमा त्यो कुरालाई छानबिन गर्नुपर्ने हुन्छ। अब कतिपय व्यक्तिले भनेका हुन्, कतिपय व्यक्तिले नभनेका हुन्, त्यसको धरातल भनेको कुरा भनेको तपाईँको आफै क्यामेरा हुनु पर्यो, देख्नु पर्यो हामीले लगाएको टेक्नोलोजी के छ होइन। त्यो टेक्नोलोजी बाहेक हामीसँगै तपाईँ एक दिन बस्नुहोस्, हामी कतिपय एस त्यो आइरहेको छ त्यो कुरा तपाईँहरूले आफै महसुस गर्नु पर्यो। अब हामी त्यसबाहेक त हजुरहरूलाई भन्नको लागि हाम्रो कुनै अर्को बाटो पनि भएन।
अब एकातर्फ त्यो भुसको चिम्नीबाट जसरी धुवाहरू निस्किएको छ, त्यहाँबाट जसरी
भुसको चिम्नी होइन, हामीले जलाउने भनेको बगास हो। हाम्रो आफ्नै चिनी मिलबाट उत्पादन गरेको बगास हुन्छ, चिनी निकालिसकेपछिको त्यो बगास हुन्छ।
अब त्यो खरानी सहितको धुलो चाहिँ घर घरमा पुग्छ भनेर स्थानीयले गुनासो गरेको देखिन्छ। अर्को तर्फबाट हेऱ्यो भने ल त्यो एउटा भयो, अर्को भनेको पानी हेर्नुहोस्, त्यो त्यत्तिकै छरपष्ट छ, त्यो प्रदूषण भएर बाटोतिर अन्य जमिनतिर गइरहेको छ, त्यसले पनि त राम्रो सन्देश त दिएको छैन नि।
अब त पानीको कुरा गर्नुहुन्छ भने सर हामीले पानी भनेको हामीले नै होइन, यो नेपाल सरकारले बनाउँदाखेरि नै त्यो एउटा व्यवस्थितै तरिका छ। अर्को कुरा भनेको हाम्रो मात्रै फोहोर होइन, हामीले आफ्नो पानी भनेको स्पेन्ड वास भनेको हामीले स्टोरेज गरेर हामी यहीँ राख्छौँ। त्यो उखु धोएको अलिकति त्यो पानी जान सक्छ। सेकेन्ड कुरा के चाहिँ त्यो खोला नालामा हाम्रो मात्रै पानी होइन, नगरपालिकादेखि ढलदेखि लिएर सबको ढल भनेको त्यही पोखरीमै, त्यही नदीमै हाल्ने होला।
होइन, अब यो कल कारखाना उद्योग भनेको राष्ट्रको आर्थिक मेरुदण्ड हो होइन। अब यसमा हामीले धेरै अरू कुरा गर्ने भन्दा पनि, तर यति भन्दै गर्दा स्थानीयको स्वास्थ्यप्रति पनि हामीले कति ख्याल गर्ने भन्ने विषय हो। अब तपाईँको अन्तिम मैले मेरो जिज्ञासा अब के हुन्छ, तपाईँहरूको अन्तिम यति नै भन्ने हो कि होइन अझै हामी सुधार गर्नुपर्ने ठाउँ छ, त्यो सुधार हामी गर्छौँ भन्ने हो, भन्नुहोस् त।
हजुर, एकदम हो, अवश्य नै। हामी पनि सोसियल रिस्पोन्सिबल पर्सन नै हौँ, हामीलाई पनि सोसाइटीप्रतिको जवाबदेही हामी पनि बन्नुपर्ने हुन्छ र हामी परस्पर त्यसको जिम्मेवार बनेर हामीले अगाडि पनि हामीले गरिरहेको छौँ, अहिले पनि गर्दैछौँ र आउने समयमा पनि हामीसँग हुने भरपुर प्रयास हामी गर्छौँ।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो लुम्बिनी चिनी उद्योगका प्रमुख मानव संसाधन प्रमुख हुनुहुन्थ्यो धनञ्जय मिश्रा, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, यति बेला लागौँ अर्को रिपोर्टतर्फ। कैलालीको लम्कीचुवा नगरपालिका 3 चिसापानी स्थित पूर्व पश्चिम राजमार्गबाट सुदूरपश्चिमलाई जोड्ने कर्णाली नदीको पुल जीर्ण बन्दै गएको छ। पर्यटकीय हिसाबले समेत महत्त्वपूर्ण मानिएको कर्णाली पुल नियमित मर्मत सम्भार तथा रेखदेखको अभावमा जीर्ण बन्दै गएको हो। एउटा मात्रै पिल्लरमा निर्मित केबुल तारयुक्त 500 मिटर लम्बाइ भएको नमुना पुल भएका कारण पनि कर्णाली पुल आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक बन्दै आएको छ। 2049 सालमा निर्माण भएको यो पुल निर्माण भए पश्चात अहिलेसम्म मर्मत सम्भार तथा रड रोगन हुन सकिरहेको छैन, जसका कारण पछिल्लो समय पुल अवलोकनमा आउने पर्यटकको आकर्षण पनि घट्दै गएको छ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीले पठाएको यो रिपोर्ट हेरौँ।
नेपालको सबैभन्दा लामो नदी हो कर्णाली अनि एक खम्बामा उभिएको 500 मिटर लामो पुल यस क्षेत्रमा पर्छ। यो पुल नै सुदूरपश्चिम प्रदेश प्रवेश गर्ने मूलद्वार हो। यो पुल एसिया क्षेत्रमै फरक शैलीमा बनेको छ र यसले केवल एक खम्बाको बलमा आफूलाई वर्षौंसम्म उभ्याइरहेको छ। यस क्षेत्रको अर्को विशेषता चिसापानी बजारदेखि कर्णाली पुलको बीच भागसम्म दिनभर चलिरहने हावा हो। चिसापानी बजारदेखि पुलको बीच भागसम्म दिउँसोको समयमा यहाँ अनवरत हावा चलि नै रहन्छ। नदीमा ऱ्याफ्टिङ, कर्णाली क्षेत्रको रमणीय वातावरण र बर्दिया राष्ट्रिय निकुञ्जले यस क्षेत्रमा घुम्न आउने पर्यटकलाई थप लोभ्याउने गर्दछ। त्यसैले यहाँ सयौं आन्तरिक पर्यटकहरू घुम्न आउँदछन्। मुलुकका विभिन्न क्षेत्रबाट सुदूरपश्चिम प्रदेश प्रवेश गर्नेहरू यो क्षेत्र घुम्न प्राय छुटाउँदैनन्। तर प्रचुर पर्यटकीय सम्भावना बोकेको यस क्षेत्रको सडकको अवस्था भने दयनीय छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने यो सडक खण्डमा खाल्डा खुल्डीहरूले दुर्घटनाको जोखिम बढाइरहेको छ।
राज्यले यस क्षेत्रलाई नहेरेको अवस्था छ। यहाँ सडक पनि दुरावस्था छ, मान्छेहरू गाडी दुर्घटना भइरहेको छ। राज्यलाई मान्छेले कर तिरेको छ, तर यो सडक चाहिँ निर्माण भएको छैन। यो राज्यको चाहिँ यहाँ ध्यान नपुगेको देखिन्छ।
चिसापानी बजार क्षेत्रको जीर्ण सडकका कारण सडकको धुलो उडेर होटलहरूमा पुग्ने गरेको होटल व्यवसायीहरूको गुनासो छ। होटल सञ्चालकहरूले पटक पटक स्थानीय सरकार र प्रदेश सरकार गुहारेको भए तापनि तिनै तहका सरकार उदासीन रहेको उनीहरूको गुनासो छ।
अब यो एक त प्रवेशद्वार सुदूरपश्चिमको, यहाँ पर्यटकहरू धेरै आउँछन्। आउँदाखेरि यो बाटोको दुर्दशा देख्दाखेरि सरकारै छैन जस्तो भइरहेछ।
नेपाल सरकारका मन्त्रीहरू, सडक डिभिजनका हाकिमहरू र स्थानीय नेताहरू पनि आवत जावत गर्ने यो सुदूरपश्चिमको मेनद्वार भएर पनि यहाँ देखेर पनि नदेखे जस्तो गरिरहेका छन्। अब यो सरकारको योपट्टि ध्यान आकर्षण जाओस्।
कर्णाली नदी र कर्णाली पुल बर्दिया र कैलालीको संयुक्त क्षेत्र भए पनि चिसापानी बजार भने कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 मा पर्छ। साथै चिसापानी बजारको सडक खण्ड सडक डिभिजन कार्यालय कैलाली अन्तर्गत पर्दछ। स्थानीय सरकारले समन्वय मात्रै गर्न सक्ने भएकाले सडक डिभिजन कार्यालयलाई दबाब दिँदै आए पनि प्रदेश सरकारले वास्ता नगरेको स्थानीय सरकारका जनप्रतिनिधि बताउँछन्।
यहाँ आउने सवारी साधनहरूलाई पनि प्रब्लम छ र यहाँको होटल व्यवसायहरूलाई पनि यहाँबाट धुलो माटो उडेर खानामा गइदिने यावत समस्याहरू छन्।
सुदूरपश्चिमको प्रवेशद्वार क्षेत्रकै व्यवस्थापनमा स्थानीय सरकार र प्रदेश सरकारले यसरी व्यवस्था गर्नु राम्रो पक्ष भने पक्कै होइन। दोषारोपण गर्ने भन्दा पनि सडक व्यवस्थापनमा ध्यान दिनु अति आवश्यक छ।
दर्शकवृन्द, हामीले यो विशेष गरी यहाँहरूलाई हामीले देखायौँ यो चिसापानी पूर्व पश्चिम राजमार्गमा पर्ने चिसापानी पुलको सन्दर्भ र यो पुल यति बेला जीर्ण बन्दै गएको प्रसङ्ग यहाँहरूबीच हामीले राख्यौँ। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ पुल महाशाखाका उपमहानिर्देशक उमेश बिन्दु श्रेष्ठसँग, तर उहाँको फोन उठेन भन्ने मैले जानकारी पाएको छु। यति बेला हामी बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थी हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी यस विषयमा रहेर कुराकानी गर्छौँ। ज्योति, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद राजीव।
अब हामीले यो पुलको सन्दर्भ, त्यसै गरी यो सडकको सन्दर्भ पनि केही समय अगाडि उठाएको पनि थियौँ। त्यो विषय धेरै कुरा छन् यो क्षेत्रको। अहिले यसलाई यो पुल क्षेत्रको अवस्था, जीर्ण बनेका अवस्थाहरू हामीले यस विषयमा कुराकानी गर्न खोजेका थियौँ पुल महाशाखाका उपमहानिर्देशकसँग, तर उहाँसँग सम्भव भएन। तर तपाईँले देखेका कुरा एकचोटि हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न, त्यहाँको ठ्याक्कै अवस्था।
राजीव, विशेष गरी सुदूरपश्चिम प्रदेश प्रवेश गर्ने मुख्य द्वारका रूपमा चिसापानी पुललाई लिन सकिन्छ र जापान सरकारले करिब 3 दशक अगाडि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा निर्माण गरेको सो पुल 30 वर्ष बितिसक्दा पनि त्यसको मर्मत सम्भार हुन सकेको छैन भने जुन पुल मर्मत सम्भार नहुँदाखेरि ब्रिज जुन गाडीहरू यातायातका साधनहरू आवतजावत गर्दाखेरि गर्दथ्यो त्यो सस्पेन्सन आजभोलि अझ बढी भएको भनेर स्थानीयहरूले हामीसँग गुनासो गर्नुभएको छ भने स्थलगत समाचार सङ्कलनका क्रममा समेत हामीले त्यो कुराको जानकारी लियौँ र हामीले देख्यौँ पनि प्रत्यक्ष रूपमा भने अर्कोतर्फ पुल निर्माण भएको 30 वर्षसम्म नेपाल सरकारले त्यसलाई रङरोगन गर्ने कोसिससम्म गर्न सकेको देखिँदैन। न त प्रदेश सरकार, न त स्थानीय सरकार, न त सङ्घीय सरकार, कुनै पनि सरकारले त्यसलाई चाहिँ रङरोगन समेत गरेका छैनन् भने पुलमा लगाइएका नटबोल्टहरूलाई हाम्रो खास गरी अब नियमअनुसार भन्यो भने प्रत्येक 10 वर्षमा त्यसका नटबोल्टहरू चेक गर्ने, त्यो नटबोल्टहरू फेर्ने र टुटेका नटबोल्टहरूलाई पुनः नयाँ लगाएर लगाइने गरिन्छ। तर चिसापानी पुल निर्माण भएको 3 दशक पुगिसक्दा पनि अहिलेसम्म सरकारले त्यो नटबोल्ट समेत चेन्ज गर्न सकेको अवस्था छैन भने कतिपय नटबोल्टहरू पुलबाट चोरी समेत भइसकेको अवस्था छ भने नटबोल्टमा गर्ने ग्रिस समेत सरकारले लगाउन सकेको देखिँदैन, जसले गर्दाखेरि भोलि पुल समस्या बन्दै गयो भने पुलबाट जुन सवारीका साधनहरू आरपार हुने गर्छन् त्यसले अझ बढी समस्या दिन्छ भन्ने देख्न सकिन्छ भने जुन एउटा खम्बामा अडिएको पुल छ र सडकसम्म त्यो लट्ठा तारहरूले जोडेको छ त्यो तारहरू समेत अहिले झुल्लिएको अवस्थामा छ, त्यहाँ त्यो तारहरू समेत मर्मत नेपाल सरकारले गर्न सकेको छैन। राजीव।
ज्योति, यति बेला हामीसँग पुल महाशाखाका उपमहानिर्देशक उमेश बिन्दु श्रेष्ठ पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग तपाईँ पनि दोहोरो कुराकानी गर्न सक्नुहुन्छ। यति बेला हामी उहाँलाई स्वागत गरौँ। उमेश सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
नमस्ते। हजुर
हजुर, यो हामीले विशेष गरी चिसापानी पुलको सन्दर्भ कुराकानी गरिरहेका छौँ। यस विषयमा हाम्रो बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थी पनि हुनुहुन्छ। म उहाँबाटै तपाईँसँग केही जिज्ञासाहरू राख्छु र त्यसको जवाबको अपेक्षा गरेको छु है त।
हजुर हजुर
हुन्छ ज्योतिजी, राख्नुहोस् त।
उमेश सर, तपाईँलाई स्वागत छ कल 24 कार्यक्रममा।
हजुर,
उमेश सर, मेरो आवाज सुन्दै हुनुहुन्छ?
हुन्छ, प्रश्न राख्नुहोस् ज्योतिजी।
अलिअलि सुनिरहेको छु।
जस्तो चिसापानी पुल निर्माण भएको आज 3 दशक हुन थालेको छ, तर चिसापानी पुलको मर्मत सम्भार नभएको देखियो। कतिपय नटबोल्टहरू समेत चोरी भइसकेका छन्। पुलमा एउटा रङरोगनको काम समेत हुन सकेको छैन भने पुललाई जुन मर्मत सम्भार गरिन पर्थ्यो नभएको देखियो। त्यसले गर्दाखेरि स्थानीयवासीहरू धेरै चिन्तित देखेका छन् भने अर्कोतर्फ सुदूरपश्चिम प्रदेशको मुख्य प्रवेशद्वारका रूपमा राखिएको चिसापानी पुल दृढ बन्दै जाँदा भोलि सरकारले त्यसलाई कसरी सम्वर्धन र संरक्षण गर्छ भन्ने प्रश्न समेत उब्जिएको छ। यसमा तपाईँको भनाइ के छ सर?
अनि यो चाहिँ अरू साधारण पुल जस्तो भएन, यो स्पेसल ब्रिज हो, त्यसैले स्पेसल टाइपको मेन्टेनेन्स गर्नुपर्ने हुन्छ होइन। त्यसैले हामीले इन्टरनेसनल कन्सल्टेन्टलाई दुईचोटि ठेक्का गऱ्यौँ, ठेक्का परेन, फेरि ठेक्का आह्वान गर्दैछौँ।
हजुर,
त्यसपछि चाहिँ हामी विशेष मर्मत हुन्छ। त्यो बाहेक अब हामी आफ्नै तर्फबाट पनि साधारण मर्मत चाहिँ अब सुरु गर्छौँ भिजिट गरेर, त्यो स्पेसल मेन्टेनेन्सको ठेक्का लाग्ने हो।
जस्तो उमेश सर, त्यो पुलमा अहिले पनि हामी हेर्न सक्छौँ त्यो सस्पेन्सन ब्रिज भनेर निर्माण भएको पुल हो, जापान सरकारले सहयोग गरेको पुल हो त्यो। र त्यो तारहरू पनि एउटा टाइट कस्न नसकेका कारणले गर्दाखेरि तारहरू अझ बढी लुज भएको देखियो।
हो
जुन मेन पिलरबाट, एउटा पिलरबाट जुन सडकसम्म तारहरू ल्याएको छ, सडकको रेलिङसम्म त्यो तारहरू समेत लट्ठाहरू समेत अहिलेसम्म मर्मत गर्न सकेको अवस्था छैन भने एउटा नटबोल्ट फेर्न पनि अब विदेशी कन्सल्टेन्ट नै हायर गर्नुपर्ने अवस्था हो त सर देशको?
होइन, यो साधारण मर्मत चाहिँ अब नेपाल सरकारी बजेटबाट, नेपाल सरकारी प्राविधिकबाट हुन्छ। त्यसको विशेष मर्मतको लागि चाहिँ हाम्रो ज्ञान नभएको हुनाले हामी इन्टरनेसनल कन्सल्टेन्टलाई आह्वान गर्दैछौँ। त्यसपछि चाहिँ विशेष मर्मत चाहिँ सुरु हुन्छ।
खास गरी अब हामीले हेर्दाखेरि प्रत्येक 10 वर्षमा उमेश सर, प्रत्येक 10 वर्षमा त्यो पुलको मर्मत हुनुपर्थ्यो।
त्यसको बजेट र कार्यक्रम आइसकेको छ, हामी टेन्डर गर्दैछौँ।
आजसम्म किन सरकारले गर्न सकेन जस्तो लाग्छ? किन सरकारका मातहतका निकायले त्यो पुल मर्मत गर्न सकेन? 30 वर्ष बितिसक्न थालेको छ, तर पनि त्यसलाई मर्मत नगर्नु त एउटा यो लापरवाही हो नि त सर।
होइन, साधारण मर्मत त भइ नै रहेछ, त्यो विशेष मर्मत गर्नुपर्ने त्यो कन्सल्टेन्टको लागि आह्वान भइरहेको छ, त्यो चाँडो हुन्छ।
सर मलाई बताइदिनु, तपाईँहरूले भने जस्तै साधारण मर्मतमा के के पर्छ सर?
साधारण हेलो,
हजुर, साधारण मर्मतमा के के पर्छ सर?
त्यही तपाईँले भने जस्तो नटबोल्ट गर्ने यस्ताहरू सबै छन्,
सर जस्तो अब नटबोल्टमा ग्रिसिङ गर्ने काम भयो, कतिपय नटबोल्ट त्यहाँ हराएको देखिएको छ, ती नटबोल्टहरू पनि मर्मत गरिएको छैन, लगाएको पनि छैन।
सरसफाइ गर्ने अनि खोलाको
अहिलेसम्म हामीले स्थलगत रिपोर्टिङ गरेर त्यहाँका स्थानीय व्यापारीहरूसँग पनि यो बुझ्ने प्रयास गरेका थियौँ, स्थानीय जनप्रतिनिधिसँग बुझ्ने प्रयास गरेका थियौँ।
होइन, त्यो हुँदैछ, त्यो बेला बेला भइ पनि रहेछ, बेला बेला भइरहेछ अहिले।
उहाँहरू निकै चिन्तित हुनुहुन्छ। उहाँले प्रदेश सरकार, सङ्घीय सरकारले गुहार्दा समेत पुलको मर्मत नभएको भनेर हामीसँग गुनासो गरिराख्नु भएको छ र तपाईँहरूले मर्मत गरिरहेको छौँ भन्नुहुन्छ।
होइन, अब हुँदैछ। होइन, इन्टरनेसनल कन्सल्टेन्ट आउँदैछ अनि गर्दैछन्, अब गर्ने हुनेवाला छ है।
अब कति कति समय लाग्ला सर?
कहिलेसम्म हुन्छ सर?
त्यसो भए हुँदैछ त यहाँले पटक पटक भन्नुभयो, कति समय लाग्ला?
होइन, दुईचोटि हामीले ठेक्का आह्वान गऱ्यौँ, दुईचोटि पनि पर्न सकेन त्यस्तो।
होइन, ज्योतिजीले उठाउनु भएको एउटा महत्त्वपूर्ण सवाल फेरि मैले यहाँलाई दोहोऱ्याएँ। उहाँले के भन्नुभयो भने ठिक छ, एउटा पूर्ण रूपमा त्यसलाई बनाउनका लागि तपाईँहरूलाई बाहिरबाट मान्छे ल्याउनु पर्ने होला, तर साधारण कुरा गर्नका लागि पनि किन यति ढिलाइ भयो भन्ने उहाँको कुरा थियो कि त्यहाँको नट बल्टुका कुराहरू, कस्ने कुराहरू, तारहरू लत्रिएका छन्, उहाँको जिज्ञासा त्यो थियो कि
हजुर हजुर होइन, एक महिनाभित्र सुरु हुन्छ त्यो एक महिनाभित्र सुरु हुन्छ। होइन, एक महिनाभित्र सुरु नै हुन्छ त्यो है।
एक महिनाभित्र सुरु हुन्छ है। हस् ज्योतिजी,
हुन्छ हुन्छ हुन्छ, ल त ल त।
हजुर हजुर रानी।
र यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रा पुल महाशाखाका उपनिर्देशक उमेश बिन्दु श्रेष्ठलाई धन्यवाद हामी दिन्छौँ। उहाँले एक महिनाभित्रमा सुरु गर्छु भन्नुभएको छ। ज्योतिजी, तपाईँले नि याद राखिराख्नु होला, त्यसपछि हामी भएन भने फेरि फलोअप रिपोर्ट हामी गर्नेछौँ। हामीसँग बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थी हुनुहुन्थ्यो। त्यसै गरी हामीले यस विषयमा सुनबल नगरपालिकाका माफ गर्नुहोला, पुल महाशाखाका उपमहानिर्देशक उमेश बिन्दु श्रेष्ठसँग कुराकानी गऱ्यौँ, उहाँसँग जवाब खोज्ने प्रयास गऱ्यौँ र यो चिसापानी पुलको सन्दर्भमा देखिएको समस्या एक महिना पछि हामी यसलाई बनाउन सुरुवात गर्छौँ भनेर उहाँले भन्नुभएको छ। तपाईँको पनि कुनै गुनासो, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037मा कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या भाइबर जुन माध्यम उपयुक्त लाग्छ त्यही माध्यम मार्फत कार्यक्रममा आउन सक्नुहुनेछ। हामी अब केही दर्शकहरूसँग हामी जोडिने प्रयासमा छौँ, उहाँहरूको समस्या गुनासोलाई पनि हामी कार्यक्रममा लिन्छौँ। यस कार्यक्रममा जुन कुनै समस्या, जुनसुकै जिज्ञासा दर्शकहरूले हामी बीच राख्न सक्नुहुनेछ र तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाफ हामी खोज्ने प्रयास गर्छौँ। र कहिलेकाहीँ तपाईँले समस्या राख्दै गर्दा तत्कालै जवाफ खोज्न हामी सक्दैनौँ, तर पछिल्ला कार्यक्रमहरूमा त्यसलाई हामी प्राथमिकताका आधारमा जोड्दै पनि गइरहेका हुन्छौँ। र कार्यक्रम अवधिमा फोन लागेन भने पनि केही छैन, तपाईँले कार्यक्रम सकिसकेपछि पनि हामीले दिएका नम्बरहरूमा फोन गर्नुहोस् र आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ, राख्नुहोस्।
हामी समस्याको समाधान खोज्ने प्रयास हाम्रो रहन्छ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते,
नमस्ते हजुर, नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अहिले दमक झापाबाट बोलिरहेको छु।
हजुर कहाँबाट भन्नुभयो?
दमक झापाबाट।
झापाबाट, दमक झापा।
हजुर हजुर
नाम के हो यहाँको भन्नुहुन्छ?
हजुर, म सम्झना तामाङ बोलिरहेको छु।
सम्झनाजी। सम्झनाजी, यहाँको समस्या जिज्ञासा के होला?
हामीलाई चाहिँ अब नेपाली नै हुनुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ डलरमा कन्भर्ट गरिदिने भन्दै हजारौँ नेपालीलाई चाहिँ नेपाली सोझा साझा नागरिकहरूलाई चाहिँ पैसा तपाईँको डबल हुन्छ भन्ने तरिकाले गरेर अहिले पैसाहरू उहाँहरूले चाहिँ डलरमा कन्भर्ट गर्ने भनेर लाखौँ पैसा, मिलियन्स मिलियन्स बिलियन्स पैसा चाहिँ डुबाइरहनु भएको छ। र हामीसँग पनि लगभग हामी पनि पीडित छौँ, हामीलाई पनि आशा देखाएर उहाँहरूले चाहिँ पैसा हुन्छ भन्दै गर्नुभएर चाहिँ हाम्रो टिममा हुनुहुन्छ 50-60 जना हुनुहुन्छ, उहाँहरूले चाहिँ सबैजनाले हामीलाई डबल पैसा हुन्छ भन्दै गर्नुभएको छ। हाम्रो पैसा फसेकोले यो समस्या चाहिँ हजुरहरूसँग हामीले कन्ट्याक्ट गर्न खोजेको छु।
के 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 गर्दा डबल पैसा हुन्छ भनेर उहाँले भन्नुभयो र तपाईँहरू विश्वासमा पर्नुभयो?
यो चाहिँ एउटा कम्पनी, उहाँहरूको आरओसी कम्पनी छ। त्यो कम्पनीमा चाहिँ उहाँहरूले अहिले यो पैसामा डलर चाहिँ 1000 गर्दाखेरि जस्तै 5 लाख लगायो भने 12 लाख आउने, 12 लाख लगायो भने 24 लाख आउने भन्ने उहाँहरूले चाहिँ झुटो आरोप आश्वासन देखाएर चाहिँ हजारौँलाई फसाएकोले गर्दाखेरि
तपाईँबाट चाहिँ कति लिनुभयो उहाँहरूले?
मबाट उहाँहरूले लिनुभएको छ 25 लाख।
25 लाख रुपियाँ।
हजुर,
भनेको यस्तो लिने सबैभन्दा बढी कति हुनुहुन्छ, थोरै लिने थोरै दिने कति हुनुहुन्छ?
यसमा चाहिँ म जस्तो अरू पनि धेरै हुनुहुन्छ। अहिले उहाँहरू अहिले यहाँ काठमाडौँमा हुनुहुन्छ र म जस्तो पीडित चाहिँ अझै यहाँनिर आउनु भएको छ। 50-60 लाख उहाँहरूले पनि गर्नुभएको रहेछ, उहाँहरू पनि डुबेको रहेछ।
त्यो कम्पनी भारतीय भनेर भन्नुभयो, त्यो यहाँ नेपालका सञ्चालकहरू छैनन् त्यसमा?
नेपालको सञ्चालक हुनुहुन्छ, नेपालमा पनि हुनुहुन्छ।
जो के झापाकै हुनुहुन्छ, दमककै हुनुहुन्छ कि उहाँहरू कहाँको?
हजुर हजुर,
अनि के भन्नुहुन्छ अहिले उहाँहरूले?
उहाँहरूले चाहिँ हामी गर्दैछौँ दिन्छौँ भनेर चाहिँ भन्नुभएको छ। पैसा लगानी गरेको मान्छे पनि पैसा कुनै रिटर्न आएको छैन। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब हाम्रो पैसा लगानी रिटर्न नआउने भन्ने भएकोले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ टेन्सनमा हुनुहुन्छ र पैसाहरू कतिको चाहिँ रिटर्न पनि आएको छैन।
पैसा लगानी गरेको कति समय पछाडि यो रिटर्न हुन्छ भनेर भन्नुभएको उहाँहरूले?
यसको 9 महिनापछि रिटर्न हुन्छ भन्नुभएको थियो।
9 महिनापछि रिटर्न हुन्छ, जति पैसा दिनुभयो त्यसको डबल हुन्छ भनेर तपाईँहरूलाई भन्नुभयो, अनि तपाईँहरू त्यसको विश्वासमा पर्नुभयो, पैसा दिनुभयो है।
हजुर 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 हजुर,
अब यस विषयमा कानुनी उपचार तपाईँले खोज्नु भएको छ कि छैन? प्रहरी प्रशासनमा उजुरी, प्रहरीलाई भन्ने?
मैले उजुरी चाहिँ गरेको छुइनँ। यो अरू पनि को कति हुनुहुन्छ भनेर मैले चाहिँ सर्च गरिरहेको छु, सहजीकरण गरिरहेको छु। गर्दाखेरि मसँग सम्पर्कमा धेरैजना आइसक्नु भएको छ, म जस्तै पीडितहरू अरू पनि आइसक्नु भएको छ। आइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ अब राखेर नै कुरा गर्ने भएर सबैजना समक्ष उहाँहरू सबैजना अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ र उहाँहरूसँग राखेर नै कुरा गर्ने भनेर मैले।
ठिक छ सम्झनाजी, अब तपाईँले यो समस्या यहाँ राख्नु भएको छ। हुन त यो हामीले भन्दा नि पहिला प्रहरी प्रशासनको तर्फबाट तपाईँले उजुरी दिनुभएको थियो र त्यहाँबाट काम भएको थिएन भने हामीलाई यो सजिलो हुन्थ्यो। तर पहिला म तपाईँलाई आग्रह चाहिँ यति गरेँ, प्रहरी प्रशासनसँग तपाईँले सहयोग माग्नुहोस्, किनभने भोलि उनीहरू गलत नै रहेछन् भने भाग्ने अवसर नपाउन्, समय नपाउन् है। त्यसैले अब तपाईँलाई हाम्रो सुझाव चाहिँ के हो भने कसैले पनि पैसा दिने बित्तिकै 9 महिनामा डबल हुन्छ भनेर भन्छ भने त्यो जस्तो झुट र त्योभन्दा प्रलोभन त अरू केही हुन्छ जस्तो लाग्दैन हेर्नु, होइन?
हजुर
त्यस कारणले तपाईँहरू आफै अब सचेत रहनु पर्थ्यो। हुनसक्छ तपाईँहरू अब त्यो उसमा पर्नुभयो, उहाँहरूको झुटको पुलिना परेको हुन नि सक्छ, या आयो भने त्यो त झनै राम्रो भइहाल्यो होइन।
हजुर
तर पनि अब त्यो कम्पनीले के गर्छ कसो गर्छ भन्ने कुरा पनि थाहा छैन, लगानी गर्छु भनेर भनेको होला।
हजुर
तर पहिला चाहिँ प्रहरीको सहयोग लिनुहोस्, हामी तपाईँलाई यति भन्छौँ।
हजुर
त्यसपछि
हजुर, हामी अहिले 24 या 48 घन्टाभित्रमा टेकु जाँदैछौँ र टेकुबाट हामीलाई के इन्फर्मेसन आउँछ।
हस्
मैले चाहिँ यो एउटा अरू सिधा सादालाई फसाउँदैछ भन्ने कुरा चाहिँ अरूमा पनि जानकारी होस् भनेर चाहिँ हजुरहरूसँग।
हस् हस् सम्झनाजी, धेरै धेरै धन्यवाद। यस विषयमा हामी थप फलोअप गर्छौँ है त फेरि।
हस् हस्।
हुन्छ सम्झनाजी, हामीसँग झापा दमकबाट हुनुहुन्थ्यो सम्झनाजी। उहाँले यो विशेष गरी के के यस्ता कम्पनीहरू या व्यक्तिका नामबाट पैसा लिने र हामी डबल गरिदिन्छौँ यति महिना यति वर्षमा भनेर भन्ने र त्यो प्रलोभनमा परेर लाखौँ रुपियाँ करोडौँ रुपियाँ फसाउनेहरूको सङ्ख्या ठुलो छ। यो विगतमा पनि यस्ता घटनाहरू देखिएका छन्। अहिले एउटा सन्दर्भ यो दमकको हो, उहाँ सम्झनाजीले मात्रै 25 लाख रुपियाँ दिएको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। हामी कति सजिलै भ्रममा पर्छौँ, यो एउटा उदाहरण पनि हो। त्यति सजिलै हामी विश्वासमा परियो भनेदेखि फस्छौँ पनि, त्यसैले बेलैमा सचेत हुन जरुरी पनि छ। आज हामीले विशेष गरी चारवटा रिपोर्ट यहाँहरू बीच राख्यौँ। सन्दीप लामिछानेको प्रसङ्ग, त्यसै गरी सरकारी निवास सुविधा यो काठमाडौँ महानगरपालिकाको सन्दर्भ, त्यसै गरी चिनी मिलको प्रदूषण नवलपरासीको सन्दर्भ, त्यसै गरी हामीले यो चिसापानी पुलको सन्दर्भ यहाँहरू बीच राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी कार्यक्रममा हामी अन्य विषयहरूसहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।